स्यामसङले हालसालै नेपाली मार्केटमा थुप्रै स्मार्टफोन्सहरू लन्च गरेको छ। हामीले अस्ति भर्खरै ग्यालेक्सी A52 र A72 स्मार्टफोन्सको अनबक्सिङ चाहिँ गरिसक्यौँ र त्यसपछि चाहिँ स्यामसङले ग्यालेक्सी A12 र A32 स्मार्टफोन्सहरू पनि लन्च गरेको छ, जसको अनबक्सिङ र रिभ्यू चाहिँ हामी चाँडै नै लिएर आउनेछौँ। तर आज चाहिँ मसँग छ ग्यालेक्सी M12, जुन चाहिँ स्यामसङको लेटेस्ट बजेट स्मार्टफोन हो। यो फोनको प्राइसिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको 4 GB RAM र 64 GB storage भेरिएन्टको प्राइस चाहिँ 19,000 रुपियाँ रहेको छ भने यसको 6 GB RAM र 128 GB storage variant चाहिँ तपाईँले बजारबाट 22,500 रुपियाँमा किन्न सक्नुहुन्छ। मेरो एकदमै अनेस्ट ओपिनियनमा चाहिँ M12को 4 64 जीबीवाला variant is a better value, किनभने यो फोनको 6 128 GB भेरिएन्टको सट्टा चाहिँ तपाईँहरूले 2500 रुपियाँ थप्नुभयो भने Xiaomiको Redmi Note 10 smartphone आउँछ, जुन चाहिँ M12 भन्दा निकै बेटर अफरिङ हो। एनिवेज, अब चाहिँ यो फोनलाई अनबक्स गरिहाल्छौँ है त। So here it is, Samsung Galaxy M12। यो फोन चाहिँ नेपाली मार्केटमा जम्मा तिनवटा कलर भेरिएन्टमा अभाइलेबल छ, ब्ल्याक, ब्लू अनि ग्रिन। सानो पेपर बक्स छ जहाँभित्र चाहिँ हामीसँग वारेन्टी कार्ड रहेको छ। त्यसपछि चाहिँ हामीसँग छ फोन स्यामसङ ग्यालेक्सी M12, यस्तो ब्ल्याक कलरमा छ। निकालिदिन्छु, there you go. त्यसपछि चाहिँ हामीसँग छ यहाँ 15 वाटको चार्जर अनि USB type C cables र यहाँ सिम इजेक्टर पिन पनि रहेको छ। स्याडली यहाँ चाहिँ स्यामसङले सिलिकन केस र स्क्रिन प्रोटेक्टर चाहिँ प्रोभाइड गरेको छैन, which is a little disappointing। तर स्यामसङको स्ट्रङ पोइन्ट भनेको चाहिँ उहाँहरूको सर्भिस हो। नेपालमा चाहिँ स्यामसङको अरू ब्रान्डहरूको तुलनामा सबैभन्दा बढी सर्भिस सेन्टर्सहरू रहेको छ। इनफ्याक्ट ओप्पो, भिभो र शाओमीको सर्भिस सेन्टर्सको टोटल नम्बर कम्बाइन गर्दाखेरि पनि स्यामसङको नै सर्भिस सेन्टर्स बढिरहेको छ। अब यो विषयमा चाहिँ आज हामी धेरै कुरा गर्दैनौँ, तर यस्तो सर्भिस रिलेटेड स्यामसङको र अरू ब्रान्ड्सहरूको बारेमा यदि तपाईँ छुट्टै डेडिकेटेड भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई तल कमेन्ट सेक्सनमा भन्न चाहिँ नबिर्सिनु होला। एनिवेज, यो सबै कुरा क्लियर गरेर अब चाहिँ फोनको रिभ्यू सुरु गरौँ है त। M12को डिजाइनको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ अरू बजेट फोनहरू जस्तै निकै स्ट्यान्डर्ड डिजाइन रहेको छ यसको। यसको बिल्ड चाहिँ पुरै प्लास्टिकले बनेको हो र यसमा चाहिँ भित्र ठुलो 6000 मिलिएम्प आवरको ब्याट्री भएकोले अलिकति हेभी चाहिँ हेभी नै छ हातमा लिँदाखेरि। यहाँ पछाडि चाहिँ यस्तो टेक्स्चर टाइपको ब्याक भएको कारणले हातमा फिल चाहिँ राम्रै हुन्छ र राम्रो ग्रिप पनि बस्छ यसको। र त्यसको साथसाथै यहाँ स्मजेस र फिङ्गरप्रिन्ट्स पनि त्यस्तो चाँडै लाग्दैन। वेट डिस्ट्रिब्युसन पनि ब्यालेन्स नै छ, सो धेरै समयसम्म फोन होल्ड गर्दाखेरि पनि हात दुख्ने जस्तो समस्या चाहिँ हुँदैन। आजकलको ट्रेन्डलाई फलो गर्दै स्यामसङले पनि यहाँ चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर दिएको छ, जुन चाहिँ युजमा निकै एक्युरेट र फास्ट रहेको छ। तर यहाँ यो भल्युम बटन्सहरू चाहिँ अलिकति माथि प्लेस गरिएको छ, जुन चाहिँ अलिकति तल भइदिएको भए चाहिँ बेटर हुन्थ्यो। यहाँ लेफ्ट साइडको फ्रेमतिर लाग्दा चाहिँ सिम ट्रे रहेको छ। यो चाहिँ ट्रिपल सिम ट्रे हो, सो तपाईँले दुईवटा सिम र एउटा डेडिकेटेड माइक्रो SD card राख्न सक्नुहुन्छ यसमा। तलपट्टि चाहिँ हेडफोन ज्याक रहेको छ, टाइप सी पोर्ट छ र स्पिकर ग्रिल्स रहेका छन्। डिस्प्लेतिर लाग्दा चाहिँ यहाँ यसको स्पेक्स अलिकति इन्ट्रेस्टिङ रहेको छ। यहाँ चाहिँ तपाईँहरूले 6.5 इन्चेसको डिस्प्ले पाउनुहुन्छ, जसको रेजोल्युसन चाहिँ HD+ रहेको छ र स्क्रिन टाइप चाहिँ PLS LCD हो। तर फेरि यसमा चाहिँ स्यामसङले 90 हर्ट्जको रिफ्रेस रेट दिएको छ। मेरो विचारमा चाहिँ HD+ रेजोल्युसनकै AMOLED 90 हर्ट्जको स्क्रिन स्यामसङले दिएको भए चाहिँ बेटर हुन्थ्यो। एनिवेज, डिस्प्लेको कोर क्वालिटीको कुरा गर्दाखेरि चाहिँ राम्रो नै छ। स्यामसङको भएपछि तपाईँले भ्युइङ एङ्गल्स, ब्राइटनेसहरू त राम्रो नै भएको भेटाउनुहुन्छ अनि HD resolution भए तापनि त्यस्तो खासै पिक्सलेसन चाहिँ नोटिस हुँदैन र कन्टेन्ट्सहरू चाहिँ सार्प नै देखिन्छ। जस्ट LCD display भएर चाहिँ एमोलेडको तुलनामा अलिकति कलर्सहरू फिक्का आएको हो कि जस्तो देखिन्छ। त्यो बाहेक यसमा भएको 90 हर्ट्ज रिफ्रेस रेटले गर्दा यसमा चाहिँ एनिमेसन्सहरू निकै स्मुथ देखिन्छ र युआईहरू पनि चलाउँदाखेरि स्मुथ फिल हुन्छ as compare to a 60 hertz display। Thankfully स्यामसङले चाहिँ यहाँ Widevine L1 certification provide गरेको छ। सो अब चाहिँ डलर कार्डबाट नेटफ्लिक्स र एमाजोन प्राइमको सब्सक्रिप्सन लिएर HD streaming पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। अडियोको एस्पेक्टमा पनि त्यस्तो डिसपोइन्टिङ छैन। यसको सिङ्गल स्पिकर चाहिँ मुभिज, सिरिज र युट्युब भिडियो हेर्नको लागि चाहिँ पर्याप्त नै छ। प्लस यसमा चाहिँ डल्बी अडियो पनि छ, तर गीतहरू सुन्नको लागि चाहिँ तपाईँहरूले एउटा छुट्टै पोर्टेबल स्पिकर लिँदा चाहिँ बेटर हुन्छ। लाइकवाइज LCD display भए तापनि M12मा तपाईँहरूले डार्क मोड भेटाउनुहुन्छ, जुन चाहिँ राम्रोसँग नै काम गर्छ। जे होस्, Xiaomi र Realme फोन्सहरू जस्तो बगी चाहिँ छैन यसको डार्क मोड।
पर्फर्मेन्स एस्पेक्टमा पनि M12 okay okay नै छ। यसमा रहेको Exynos 850 chipset चाहिँ कोर CPU र GPU एस्पेक्टमा Helio G80 र Snapdragon 662 भन्दा अलिकति पछाडि नै छ। तर फेरि स्यामसङले चाहिँ यो फोनलाई गेमिङ फोकस्ड फोन हो भनेर मार्केट पनि गरेको छैन। यो चिपसेटको विशेषता भनेको चाहिँ यसमा रहेको 8 nm को आर्किटेक्चर हो। सो बेसिकली बजेट फोन्सहरूमा चाहिँ तपाईँले 11 अथवा 12 nm को आर्किटेक्चर भएको चिपसेट्स पाउनुहुन्छ, जसको कम्पेरिजनमा चाहिँ यसमा रहेको 8 nm को चिपसेट चाहिँ बढी एनर्जी एफिसियन्ट छ। र त्यसैले गर्दा पनि हो यसमा रहेको 6000 मिलिएम्प आवरको ब्याट्री चाहिँ एकदमै इन्ड्योरिङ छ। र मेरो युसेजमा चाहिँ एकदमै हेभी युजमा पनि राति सुत्नु अगाडि 30% जति ब्याट्री चाहिँ यसमा बाँकी हुन्थ्यो। चार्जिङको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति स्लो नै छ। यसको 15 वाटको चार्जरले चार्ज गर्दाखेरि चाहिँ 3 घन्टा जस्तो लाग्छ 0देखि 100%सम्म पुरै चार्ज हुनको लागि। त्यसै गरी Exynos 850 चाहिँ त्यति पावरफुल नभएर होला स्यामसङले चाहिँ यसमा One UI core version दिएको छ, जुन चाहिँ One UI को लाइटर भर्सन हो। तर त्यस्तो साह्रो डिल ब्रेकर चाहिँ होइन यो कुरा, जस्ट यसमा सिक्योर फोल्डर जस्तो एक दुईवटा फिचर्सहरू चाहिँ तपाईँहरूले पाउनुहुन्न। सफ्टवेयरको कुरा गर्दा चाहिँ यो फोनमा Xiaomi र Realme जस्तो एड्सहरू आउँदैन र आउट अफ the box चाहिँ तपाईँहरूले यो फोनमा Android 11 पनि पाउनुहुन्छ। हालसालै स्यामसङले चाहिँ आफ्नो ओफिसियल स्टेटमेन्टमा आफ्नो सबै बजेटदेखि फ्ल्यागसिप फोनहरूमा 3 वर्षको फर्मवेयर अपडेट र 4 वर्षको सिक्योरिटी अपडेट दिने भनेको छ, जुन चाहिँ सायदै कुनै एन्ड्रोइड फोनले कमिट गर्छ। सो इभन M12 जस्तो बजेट फोनहरूमा चाहिँ तपाईँले Android 14सम्मको अपडेट पाउनुहुन्छ, which is great news for Android fans. Likewise मसित भएको 4 GB ऱ्यामबाट यो फोनमा लाइट वेट एप्स चलाउँदा र इभन लाइट मल्टिटास्किङ गर्दा राम्रोसँग नै चल्छ। गेमिङ एस्पेक्टमा चाहिँ यो फोन त्यस्तो विधि राम्रो छैन, बट त्यस्तो नराम्रै भन्न पनि मिल्दैन। जस्तै कल अफ ड्युटी चाहिँ मिडियम ग्राफिक्स र हाई फ्रेम रेट्समा राखेर खेल्दाखेरि अलिअलि स्टटर्स हुन्छ, बट प्लेएबल नै छ। लाइकवाइज PUBG चाहिँ ब्यालेन्स ग्राफिक्स र अल्ट्रा फ्रेम रेट्ससम्म जान मिल्छ, तर स्मुथ ग्राफिक्समा डाउनग्रेड गर्दाखेरि चाहिँ स्मुथ एक्सपिरियन्स तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ 90 हर्ट्जको डिस्प्ले भए तापनि यसमा गेम्सहरू म्याक्सिमम चल्ने भनेको चाहिँ 30देखि 40 एफपिएसमा मात्रै हो, किनभने मैले अघि नै भने जस्तै यसको चिपसेट चाहिँ त्यति धेरै पावरफुल छैन। तर फेरि सानोतिनो थोरै ग्राफिक्समा चल्ने गेम्सहरू जस्तै मोबाइल लेजेन्ड्स अनि क्ल्यास रोयलहरू चाहिँ यसमा राम्रोसँग नै चल्छ। फाइनली अब चाहिँ कुरा गरौँ M12को क्यामराजहरूको बारेमा र अरू 20,000को रेन्जमा आउने बजेट फोन्सहरू जस्तै यसमा पनि तपाईँले क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ, जसमा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी, 5 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको म्याक्रो लेन्स र 2 मेगापिक्सलको डेप्थ सेन्सर छन्। सेल्फिजहरूको लागि चाहिँ यहाँ अगाडि 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। मैले चाहिँ ग्यालेक्सी M12को क्यामेराज कस्तो छ भनेर टेस्ट गर्नको लागि Redmi 9 पावरसित कम्पेयर गरेर हेरेको थिएँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि M12को डे लाइटमा खिचेको फोटोजहरू चाहिँ Redmi 9 पावरभन्दा अलिकति बेटर छ। M12मा चाहिँ तपाईँहरूले बेटर डिटेल्सको साथसाथै कलर्सहरू पनि नेचुरल देख्न सक्नुहुन्छ भने Redmi 9 पावरको फोटोजहरू चाहिँ अलिकति वास्ड आउट र डाइनामिक रेन्जमा अलिकति ल्याकिङ छन्। वाइड एङ्गल सट्स चाहिँ फेरि Redmi 9 पावरकै अलिकति बेटर छ। यहाँ M12को 5 मेगापिक्सलको सेन्सरको सार्पनेस अलिक कम भएको भेटाउनुहुन्छ भने Redmi 9 पावरको सट्समा चाहिँ अलिकति बेसी डिटेल्स छ। तर फेरि Redmi 9 पावरले प्राइमेरी क्यामेरा जस्तै फोटोजहरूलाई अलिकति ओभर सेचुरेट चाहिँ यहाँ गरिदिन्छ। पोर्ट्रेट्स वाइज चाहिँ स्यामसङको अप्टिमाइजेसन राम्रो छ भनेर यी इमेजेसहरूबाट तपाईँले छर्लङ्गै थाहा पाउन सक्नुहुन्छ। एज डिटेक्सन दुवै फोनमा उस्तै उस्तै नै भए तापनि M12को एक्सपोजर म्यानेजमेन्ट चाहिँ बेटर छ र मलाई M12को डिटेल्स र स्किन कलर टोन पनि रिलेटिभली बेटर लागेको छ। सेल्फिजहरूको स्टोरी पनि पोर्ट्रेट्सहरू जस्तै नै छ। स्किनको कलर टोन, एक्सपोजरदेखि लिएर डिटेल्स सबै M12को बेटर आउँछ। अनि इभन सेल्फी पोर्ट्रेट्सहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि M12कै बेटर देखिन्छ। अब म्याक्रो सट्सको त के कुरा गर्ने, अन्नेसेसरी नै हो जस्तो लाग्छ मलाई चाहिँ। रातिको टाइममा फेरि M12को फोटोजहरू चाहिँ राम्रो आउँदैन र स्यामसङले यसमा नाइट मोड पनि दिएको छैन। सो होपफुली अपडेटको थ्रुबाट चाहिँ नाइट मोड अप्सन पनि आउला कि। अब भिडियो वाइज त के भन्ने, बजेट फोन्सहरूमा खासै राम्रो हुँदैन यो एस्पेक्ट र same goes for the M12। यहाँ चाहिँ तपाईँले दुवै अगाडि र पछाडिको क्यामेराबाट म्याक्सिमम् 1080p सम्मको भिडियो खिच्न सक्नुहुन्छ, त्यो पनि कुनै स्टेबलाइजेसन बिना। सो अन्त्यमा भन्नुपर्दाखेरि चाहिँ लास्ट इयरको ग्यालेक्सी M11को डिसपोइन्टमेन्ट पछि चाहिँ स्यामसङले यो वर्ष तगडा कमब्याक गरेको छ। स्यामसङको यो ग्यालेक्सी M12 चाहिँ लास्ट इयरको ग्यालेक्सी M11 भन्दा सबै एस्पेक्टमा बेटर रहेको छ र त्यति मात्र नभइकन 20,000 मुनिको प्राइस सेगमेन्टमा चाहिँ यो एउटा एक्सलेन्ट बजेट फोन हो र यसले चाहिँ Redmi 9 पावरलाई पनि राम्रो टक्कर दिन्छ।
रेडमी 9 पावरमा चाहिँ तपाईँले अलिकति बेटर क्वालिटीको फुल HD display र अलिकति बेटर पर्फर्मेन्स पाउनुहुन्छ भने M12मा चाहिँ तपाईँले 90 हर्ट्जको स्मुथ UI experience र 4 वर्षसम्मको सफ्टवेयर सपोर्टको साथसाथै बेटर क्यामरास पनि पाउनुहुन्छ। सो यदि तपाईँ चाहिँ 20,000 को प्राइस सेगमेन्टमा एउटा राम्रो फोन किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ M12 एउटा इजिली बेस्ट अप्सन नै हो। सो यही नै थियो हाम्रो स्यामसङ ग्यालेक्सी M12को अनबक्सिङ र फुल रिभ्यू। हामी चाहिँ चाँडै नै ग्यालेक्सी A12 र A32 स्मार्टफोन्सको पनि अनबक्सिङ लिएर आउनेछौँ। सो त्यसको लागि चाहिँ ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै। धन्यवाद।